नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म आजको कुरा एउटा छोटो प्रसङ्गबाट सुरु गर्न चाहन्छु। यो प्रसङ्ग हो करिब करिब अनुमानित 375 ईसापूर्वको एउटा घटना हो, जुन चाणक्यकालीन एउटा घटनाको विषय मैले चाहिँ आज कुरा गर्दैछु। हेर्नुहोस्, तक्षशिला गुरुकुलको चाहिँ एउटा चर्चित आचार्य, चर्चित एउटा पात्र, इतिहासको एउटा पात्र, जसलाई चाहिँ हामी चाणक्य भनेर पनि चिन्दछौँ र विशेष गरी कौटल्य र विष्णुगुप्तको नामबाट पनि इतिहासमा एकदमै चर्चित छ। हेर्नुहोस्, र चाणक्य र उसको चेला चन्द्रगुप्तको विषयमा त हामीले इतिहासमा धेरै कुराहरू पढेको छौँ र बुझेको पनि छौँ। धेरै जसो मान्छेहरूलाई यो विषयमा थाहै छ के भन्नुहोस् त। र आज म चाणक्य र चन्द्रगुप्तको विषयमा अलिकति यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जुन एकदमै तपाईँहरूको जिन्दगीमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। हेर्नुहोस्, गुरु चाणक्य र चाणक्यको चेला चन्द्रगुप्त दुवैजना मगधको चाहिँ तानाशाह धनानन्द, राजा धनानन्दको विरुद्धमा चाहिँ युद्धमा होमिएको थियो। हेर्नुहोस्, छापामार युद्धमा चाहिँ होमिएको थियो र उनीहरू चाहिँ विभिन्न कारणले समस्यामा परिरहेको थियो। किन भनेदेखि चन्द्रगुप्त र चाणक्यसँग आफ्नो कुनै सेना पनि थिएन र कुनै धन सम्पत्ति पनि थिएन। हेर्नुहोस्, तर त्यस्तो बावजुद धनानन्दसँग सङ्घर्ष गर्दा गर्दैको अवस्थामा एउटा अर्को नयाँ चाहिँ उनीहरूलाई विपद चाहिँ खडा हुन्छ। हेर्नुहोस्, कस्तो खालको विपद भन्नुहुन्छ भने भारत चाणक्य र चन्द्रगुप्तको मुख्य योजना भनेको के भनेदेखि भारतवर्षलाई चाहिँ एकीकृत गर्ने, यानि कि हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जस्तै भारतवर्षलाई पनि एकीकृत गर्ने चाणक्य र चन्द्रगुप्तको सपना हुन्छ। हेर्नुहोस्, र उनीहरू त्यसको लागि चाहिँ धनानन्दलाई पहिला परास्त गर्नुपर्छ भनेर लागिरहेको बेलामा चाहिँ एउटा ठुलो चाहिँ विदेशी शक्ति तत्कालीन चाहिँ तपाईँको ग्रिक सैनिक, तपाईँको चाहिँ इतिहासमा चर्चित सिकन्दर महानले पनि चिनिन्छ। हेर्नुहोस्, विश्व विजेता सिकन्दर महानको नामले पनि चिनिन्छ। सिकन्दरले चाहिँ भारतमा आक्रमण गर्नका लागि चाहिँ आएको हुन्छ। हेर्नुहोस्, भारतमा आक्रमण गर्नका लागि सिकन्दर पन्जाबको, अहिलेको पन्जाबको चाहिँ ब्यास नदीको पारीसम्म आइपुगेको हुन्छ। र चाणक्य र चन्द्रगुप्तले के सोध्छ भनेदेखि पहिला बहिरी तत्त्वसँग सङ्घर्ष नगरिकन, बहिरी तत्त्वलाई चाहिँ पहिला त के अरे आफ्नो देशभन्दा बाहिर ननिकालिकन आफ्नो भित्रको शत्रुसँग चाहिँ त्यो के अरे लड्नु चाहिँ मूर्खता हुन्छ भन्ने चाहिँ उनीहरूलाई लाग्छ। र उनीहरूले चाहिँ सिकन्दर महान जो चाहिँ विश्व विजेताको अभियान, विश्व विजयको अभियान लिएर चाहिँ अगाडि बढेको हुन्छ। हेर्नुहोस्, सिकन्दर त्यो पात्र हो जसले चाहिँ इतिहासमा चाहिँ तपाईँको चाहिँ पुरा विश्वको चाहिँ त्यो के अरे राजा बन्छु भनेर चाहिँ अगाडि बढेको मान्छे, एकदमै साहसी, एकदमै शक्तिशाली राजा। हेर्नुहोस्, एकदमै चाहिँ त्यो के अरे शक्तिशाली राजा। उसले चाहिँ हरेक देशहरूले परास्त गरेर, हरेक देशहरूलाई चाहिँ हराएर भारतलाई पनि त्यो के अरे आफ्नो गुलाम बनाउँछ भनेर चाहिँ आएको हुन्छ। हेर्नुहोस्, अनि त्यसपछि भेष नदीको पारी चाहिँ उनीहरूले चाहिँ किल्ला बनाएर बसेको हुन्छ र एकदमै बुद्धिमान आचार्य चाणक्यले चाहिँ त्यही सिकन्दरलाई चाहिँ कसरी चाहिँ त्यो के अरे परास्त गर्न सकिन्छ त, सिकन्दरलाई कसरी चाहिँ त्यो के अरे भारततिर चाहिँ आउन नदिने त भनेर चाहिँ एउटा योजना बनाउँछ। हेर्नुहोस्, उसले कस्तो किसिमको योजना बनाउँछ भनेदेखि त्यो योजनाकै सिलसिलामा उसले आफ्नो चेला चन्द्रगुप्तलाई ग्रिक सेनामा भर्ती गराउँछ। हेर्नुहोस्, ग्रिक सेनामा भर्ती गराउँछ र त्यो भित्रको हरेक सूचनाहरू उसले आफूले सङ्कलन गर्छ। एकदमै तपाईँको चाहिँ ससानो भन्दा सानो कुराहरूको चाहिँ त्यो के अरे प्रयोग गरेर चन्द्रगुप्त र चाणक्यले सिकन्दर महानलाई इन्डियामा आउनुभन्दा अगाडि नै उसले एकदमै तपाईँको चाहिँ कमजोर पार्छ र सिकन्दर महानलाई आफ्नो देशमा चाहिँ के अरे जानको लागि बाध्य पर्छ। हेर्नुहोस्, त्यसको लागि चाणक्यले यस्तो किसिमको चाहिँ के अरे उपायहरू गर्छ कि, यस्तो किसिमको उपायहरू गर्छ कि हेर्नुहोस्, जुन उपायहरू चाहिँ सिकन्दर महानले थाहा पनि पाउन सक्दैन। हेर्नुहोस्, चाणक्य, गुरु चाणक्य त्यस्तो किसिमको चाहिँ बुद्धिमान मान्छे थिए। हेर्नुहोस्, उहाँलाई चाहिँ के गर्छ भनेदेखि आफ्नो चेलालाई ग्रिक सैनिकभित्र सामेल गराएर त्यो उनीहरूकै सेनाभित्र समस्या खडा गरेर, उनीहरूकै सेनाभित्र विद्रोह खडा गरिदिएर, उनीहरूको आत्मबललाई डगमगाएर विभिन्न किसिमका हत्कण्डहरू गरेर एकदमै तपाईँको चाहिँ मिहिन ढङ्गबाट त्यो के अरे उनीहरूलाई त्यो के अरे कमजोर पारेर सिकन्दर महानलाई चाहिँ बाध्य भएर चाहिँ त्यो के अरे आफ्नो देशमा जान फर्किन विश्व विजयको चाहिँ अभियानलाई स्थगित गरेर चाहिँ त्यो के अरे खाली हात जान चाहिँ बाध्य पार्छ। हेर्नुहोस्, त्यसको लागि चाणक्यले के गर्छ भन्नुहुन्छ भने ग्रिक सैनिकभित्र रहेको अन्धभक्तपन, तपाईँको चाहिँ ईश्वरप्रतिको विश्वासको पनि उपयोग गर्छ र उनीहरूमा चाहिँ तपाईँको उनीहरूको त्यो के अरे सैनिक क्याम्पमा रोग लागेको एउटा मुसालाई छोडेर तपाईँको चाहिँ सबै ग्रिक सैनिकहरूलाई त्यो के अरे पखाला लाग्ने बनाएर, बिरामी लाग्ने बनाएर अनेक किसिमको चाहिँ तपाईँको ट्रिकहरू गरेर चाहिँ एकदमै आत्मबल कमजोर पारिदिन्छ ग्रिक सेनाको। हेर्नुहोस्, र मैले आज प्रसङ्ग तपाईँलाई चाहिँ ग्रिक सेना चाहिँ चाणक्यले कसरी हराएको थियो भन्ने विषयमा होइन कि मैले के विषयमा लाँदैछु भनेदेखि जब चाणक्य र चन्द्रगुप्तले चाहिँ एउटा तपाईँको चाहिँ दुईजनाको प्राइसले, हेर्नुहोस्, दुईजना मान्छेको प्राइसले चाहिँ त्यत्रो चाहिँ तपाईँको विश्व विजेता बन्छु भन्ने त्यो के अरे महान सिकन्दरलाई भारतबाट चाहिँ त्यो के अरे फिर्ता जान बाध्य पार्छ। र जब तपाईँको चाहिँ त्यो के अरे सिकन्दर आफ्नो चाहिँ सारा सैनिकको साथमा चाहिँ आफ्नो देशमा त्यो के अरे फर्किरहेको हुन्छ, भारत विजयको अभियानलाई चाहिँ त्यो के अरे उसले स्थगित गरेर अगाडि बढिरहेको हुन्छ, त्यतिखेर चाहिँ एउटा डाँडामा बसेर चाणक्यले चाहिँ आफ्नो चेला चन्द्रगुप्तलाई भनिरहेको हुन्छ, हेर्नुहोस्, हेर चन्द्रगुप्त, हेर त्यो चाहिँ ग्रिक सैनिकहरूलाई हेर, त्यो महान सिकन्दर हो, त्यो यस्तो किसिमको महान सिकन्दर हो जसले चाहिँ विश्वलाई चाहिँ आफ्नो मुठीमा पार्छु भनेर विश्व विजयको अभियानमा निस्केको थिए। र उसले वर्तमान अवस्थामा हेर्ने हो भने उसले साँच्चै नै विश्वलाई त आफ्नो काबुमा पार्न सक्ने शक्ति पनि छ हेर। तर आज ऊ हारेर गएको छ, आज ऊ कमजोर भएर गएको छ। किन कमजोर भएर गएको छ भनेदेखि उसको चाहिँ आत्मविश्वास डगमगाएको छ हेर, उसको आत्मविश्वास कमजोर पारेको छ हामीले। ऊ हामीसँग हारेको होइन, वास्तवमा उसको असली क्षमता भनेको हामीले हराउन सक्ने क्षमता छ, तर हामीले उसको चाहिँ त्यो के मुटुमा प्रहार गर्यौँ र ऊ एकदमै त्यो के अरे त्यो त्रसित एउटा आत्मविश्वासले गुमाएर चाहिँ आज ऊ आफ्नो देशमा चाहिँ त्यो फर्किरहेको छ, हारेको एउटा मानसिकता लिएर। हेर चन्द्रगुप्त, यहाँबाट केही सिका भनेर भन्छ। हेर्नुहोस्, यहाँबाट केही सिका, हामीले गरेर देखायौँ, हामीले साँच्चै नै गरेर देखायौँ। किन भनेदेखि लाखौँ मात्रामा आएको त्यत्रो दुश्मनलाई हामी दुवैजनाको एउटा त्यो के अरे योजनाले, दुवैजनाको चाहिँ त्यो के अरे क्षमताले हामीले आत्मविश्वाससँग अगाडि बढेको हुनाले आज उनीहरू चाहिँ हारेर गएका छन्। हेर योबाट केही सिका भनेर चाहिँ चन्द्रगुप्तलाई उहाँको गुरु चाणक्यले भन्छ। हेर्नुहोस्, र मैले यो प्रसङ्ग किन निकालिरहेको छु भन्दाखेरि वास्तवमा चाणक्य र चन्द्रगुप्तले भन्न खोजेको कुरो साँच्चै नै अहिलेको अवस्थामा पनि एकदमै सान्दर्भिक छ। हेर्नुहोस्, तपाईँ हाम्रो जिन्दगीमा पनि एकदमै सान्दर्भिक छ, तपाईँ हाम्रो जिन्दगीमा पनि अहिलेको अवस्थामा पनि एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, मान्छेले कुनै पनि काम गर्दाखेरि आफूभित्रको एउटा आत्मबललाई चाहिँ म गर्न सक्छु, म अगाडि बढ्छु, कुनै पनि हालतमा चाहिँ म जितेर देखाउँछु, विजयको झन्डा गाड्छु भनेर अगाडि बढ्यो भने त्यो मान्छेलाई रोक्न सक्ने यो दुनियाँमा कुनै पनि ताकत हुँदैन। हेर्नुहोस्, कुनै पनि ताकत हुँदैन। आचार्य चाणक्यले यही भन्न खोजेको थिए। हेर्नुहोस्, र आचार्य चाणक्य र चन्द्रगुप्तले आफ्नो त्यो भनाइलाई उनीहरूले आफ्नो जिन्दगीमा सिद्ध पनि गरेर देखाएका छन्। हेर्नुहोस्, किन भनेदेखि इतिहास हामीले पल्टाएर हेर्ने हो भने चन्द्रगुप्त र चाणक्यले दुईजनाले मात्रै पनि यस्तो किसिमको चाहिँ त्यो के अरे योजना बनायो, यस्तो किसिमको चाहिँ के अरे दिमाग खेलाएर चाहिँ वास्तवमा धनानन्द जस्तो चाहिँ ठुलो राजाले पनि परास्त गरेर अहिलेको वर्तमान इन्डियाको निर्माण गरेको छ। हेर्नुहोस्, अहिलेको वर्तमान तपाईँको चाहिँ भारतवर्षको चाहिँ निर्माण गरेको छ। हेर्नुहोस्, भनेपछि चाणक्यको एउटा जिन्दगीबाट र चाणक्यको त्यो भनाइबाट हेर्नुहोस् मान्छेले सिक्नु जरुरी छ, मान्छेले साँच्चै नै बुझ्नु जरुरी छ। हेर्नुहोस्, तपाईँको चाहिँ अहिलेको जमानामा जस्तो चाहिँ तपाईँको त्यो के अरे टेक्निकलको पनि त्यति विकास भएको थिएन। हेर्नुहोस्, अहिलेको जस्तो तपाईँको हरेक चिजमा विकास पनि थिएन, तर तत्कालीन समयमा सीमित स्रोत र साधनको प्रयोगले पनि सही ढङ्गमा चाहिँ तपाईँको त्यसलाई चाहिँ युज गर्न सक्यो भने, सही ढङ्गबाट चाहिँ त्यसलाई प्रयोग गर्न सक्यो भने चाहिँ वास्तवमा धेरै ठुलोभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ प्रगति हासिल गर्न सक्दछ भन्ने कुरो चाहिँ एउटा मिसाइल दिएर चाहिँ गएको छ। हेर्नुहोस्, गुरु चाणक्यले। हेर्नुहोस्, र हामीले कुनै पनि काम गर्दाखेरि आफ्नो आत्मबललाई कमजोर पार्यो भने त्यो मान्छे जित्ने मान्छे पनि हार्छ, तर जो मान्छे तपाईँको चाहिँ त्यतिखेर हार्न लागेको छ तर उसले आत्मबल चाहिँ आँट गरेर अगाडि बढ्छ भने त्यो मान्छे पक्कै पनि जित्छ। अहिलेको हामीले वर्तमान अवस्थामा पनि हामीले वरपर हेर्नुहोस्, जो मान्छे चाहिँ तपाईँको एकदमै तपाईँको चाहिँ त्यतिखेर अगाडि बढ्न डराउँछ, जसले चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको खुट्टा कमाउँछ, त्यो मान्छेले जिन्दगीमा केही पनि प्राप्त गर्दैन। त्यसले सिर्फ तपाईँको चाहिँ मर्ने बेलामा चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ चिहानभित्र जान्छ, उसको नाम केही पनि सुनिँदैन। हेर्नुहोस्, तर जो मान्छेले चाहिँ होइन म गरेर देखाउँछु, अगाडि बढ्छु भनेर चाहिँ अगाडि बढेको छ, तर इतिहास तिनीहरूले नै आफ्नो नाम सुरक्षित गरेको छ, इतिहासमा तिनीहरूले नै आफ्नो नाम चाहिँ स्वर्ण अक्षरले लेखेको छ। हेर्नुहोस्, त्यसकारणबाट आजको भनाइ म हजुरहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीले कुनै पनि हालतमा आफ्नो आत्मबललाई नडगमगाउँ, आत्मबललाई उच्च पारेर तपाईँ चाहिँ आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफल हुन्छ भन्न चाहन्छु। र आजको भनाइ यानि कि आजको त्यो कार्यक्रममा यही समाप्त भएको चाहिँ हजुरलाई जानकारी गराउन चाहन्छु। र हजुरहरूले यदि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गर्न सक्नुहुन्छ र हजुरहरूको कुनै सल्लाह सुझाव छ भने हामीले हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र हजुरहरूले हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस्। हामी चाहिँ धेरैभन्दा धेरै चाहिँ राम्रो राम्रो भिडियोहरू ल्याउँदैछौँ, त्यस कारणबाट हजुरहरूले सब्सक्राइब गर्नुहोला। हिमाल पहाड तराई कोही छैन पराई, तपाईँ हामी सबै नेपालीहरू एकपटक नेपाली सदाको लागि नेपाली हुनुपर्छ र देशको निम्ति सबैले चाहिँ आफ्नो तर्फबाट सक्दो योगदान गर्नुपर्छ भन्दै हजुरहरूबाट अहिले बिदा लिन चाहन्छु। Thank you so much, bye bye.